नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँलाई आज म नाभि चक्र खुलाउने विधिको विषयमा कुरा गर्न जाँदैछु। सबैभन्दा पहिला थोरै नाभिको विषयमा जान्न आवश्यक छ। त्यसपछि हामी नाभि चक्र यानि कि मणिपुर चक्र खुलाउने ध्यान साधना गर्नेछौँ। सबैभन्दा पहिला नाभि के हो त? तपाईको नाभि जन्मको पहिलो आधार हो। तपाईको ब्रेन जन्मिनुभन्दा पहिला, हृदय जन्मिनुभन्दा पहिला नाभि चक्र डेभलप भइसकेको हुन्छ। तपाईको जीवनको आधार नै नाभि हो। सबैभन्दा पहिला आमाको कोखमा तपाईको अस्तित्व नाभि केन्द्रबाट सुरु हुन्छ। तपाई आफ्नो आमासँग नाभिको माध्यमबाट जोडिनुहुन्छ। वैज्ञानिक ढङ्गले हेर्दाखेरि हाम्रा शरीरमा हुने 72,000 नाडीहरू नाभि केन्द्रसँग जोडिएको छ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण छ यो नाभि। त्यसैले यसलाई सेकेन्ड ब्रेन भनिएको छ। नाभि चक्र यानि कि मणिपुर चक्र सम्पूर्ण मनको आधार हो। यदि मणिपुर चक्र ठिक रहेन भने मन शान्त रहन सक्दैन। मणिपुर चक्र ठिक रहनको लागि हाम्रो डाइजेसन पनि ठिक हुन आवश्यक छ। जब मन दुखी हुन्छ, तनावग्रस्त हुन्छ, मणिपुर चक्र गडबड हुन्छ, ग्यास बन्न थाल्छ, ग्यास्ट्रिक बन्न थाल्छ, राम्रोसँग डाइजेसन हुँदैन। मन र नाभि बीचको यति गहिरो सम्बन्ध छ, तपाईँ विश्वास पनि गर्न सक्नुहुन्न। मनका हरेक प्रभाव नाभिमा जान्छ, नाभिमा पर्छ, डाइजेसनमा पर्छ। अहिले पछिल्लो समयको रिसर्चले त के भनेको छ भने जुन सेराटोनिन ह्याप्पी हर्मोन्स छ, 90% सेराटोनिन हर्मोन्स तपाईँको पेटमा बन्छ। हेर्नुहोस् त, यदि मन खुसी रह्यो भने तपाईँको ह्याप्पी हर्मोन्स बन्यो, मन दुखी रह्यो भने पेटमा त्यो ह्याप्पी हर्मोन्स सेराटोनिन बन्न सक्दैन। त्यसैले तपाईँको आहार र विचारलाई एकदमै संयमित गर्न आवश्यक छ, किनकि आहारको गडबडले पनि तपाईँको मणिपुर चक्रलाई गडबड गर्न सक्छ। मणिपुर चक्रको गडबडीले तपाईँमा कन्फिडेन्सको ह्रास हुन्छ, तपाईँ साहसिक बन्न सक्नुहुन्न, तपाईँ एकदम कन्फ्युज हुनुहुन्छ, कुनै निर्णय लिन सक्नुहुन्न। सम्पूर्ण कन्फ्युजनको मूल कारक तत्त्व भनेको मणिपुर चक्र। तपाईँले आफूले आफूलाई एकदमै निच ठान्नुहुन्छ, तल्लो ठान्नुहुन्छ, इन्फेरियोरिटी कम्प्लेक्स आउँछ। हेर्नुहोस् त, मणिपुर चक्र सबल भयो भने तपाईँ आफूलाई पूर्ण अस्तित्वको रूपमा स्वीकार गर्नुहुन्छ। एक टोटल अस्तित्व, कम्प्लिट अस्तित्व, पूर्ण अस्तित्व। त्यो अवस्थामा तपाईँ सम्पूर्ण कम्प्यारिजन, कपी, कम्प्लेनबाट मुक्त हुनुहुन्छ। कसैसँग तुलना नै रहँदैन, कसैसँग प्रतिस्पर्धा नै रहँदैन। त्यहाँ केवल तपाईँको पूर्णत्व शेष रहन्छ। होम पूर्णमिदं पूर्णमेदात् पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। तपाईँको अस्तित्व आफैमा पूर्ण छ, इन्डिपेन्डेन्ट छ, आफैमा एउटा कम्प्लिट अस्तित्व छ। त्यसलाई बोध गर्नको लागि तपाईँको मणिपुर चक्र खुल्न जरुरी छ। यो मणिपुर चक्र खुलाउनको लागि यो अभ्यासहरू गर्नुहोस्। सबैभन्दा पहिलो अभ्यास हो बेली ब्रेथ। दुवै हातलाई यसरी मणिपुर चक्रमा राख्ने र लामो सास नै पेटलाई पुरै फैलाउने र लामो सास छोड्दै पेटलाई खुम्च्याउने। यसलाई कम्तीमा 12 पटक अभ्यास गर्ने। पुरै सास नै पेटलाई फैलाउने, पुरै सास छोड्दै पेटलाई पुरै खुम्च्याउने, पुरै सास नै पुरै पेटलाई फैलाउने, पुरै सास छोड्दै पुरै पेटलाई खुम्च्याउने। पेटलाई पुरै फैलाउँदै सास भित्रतिर खिच्ने, सास छोड्दै पुरै पेटलाई खुम्च्याउने। लामो सास नै पुरै पेटलाई फैलाउने, सास छोड्दै पुरै पेटलाई खुम्च्याउने।
नाभि केन्द्रमा परेको प्रभावलाई पुराका पुरा निहाल्ने। सास लिँदै पुरै पेटलाई फैलाउने, सास छोड्दै पुरै पेटलाई खुम्च्याउने। सास लिँदै पुरा पेटको भागलाई फैलाउनुहोस्, सास छोड्दै पुरै खुम्च्याउनुहोस्। बिस्तारै शान्त बस्नुहोस्, आँखालाई बन्द गर्नुहोस्। सास लिने छोड्ने, लिने र छोड्नेको बीचमा सास केही समय रोकिन्छ। त्यो समय मनलाई नाभि केन्द्रमा स्थिर गर्ने। श्वास र प्रश्वास बीचको जुन ग्याप छ, जुन स्थिरता छ, जुन मौनता छ, जुन भोइड छ, जुन शून्य छ, त्यसमा मनलाई स्थिर गर्ने। जब सास लिने छोड्ने जुन शून्य समय छ, त्यो समयमा पुरा ध्यान नाभि केन्द्रमा। नाभि स्थिर हुन्छ, नाभिमा कुनै हलचल हुँदैन, मन पनि स्थिर हुन्छ। यो यात्रा मनदेखि हृदय चक्रसम्म, हृदयदेखि मणिपुर चक्र यानि कि शून्यसम्मको। यो ध्यान हाम्रो सम्पूर्ण विचारबाट भावना र भावनाबाट विचार शून्यमा जाने अभ्यास हो। सास लिँदा नाभिमा कस्तो प्रभाव छ, सास छोड्दा नाभिमा कस्तो प्रभाव छ, श्वास र प्रश्वासको बीचमा नाभिमा कस्तो स्थिरता छ, यो तीनवटै अभ्यासलाई निहाल्नुहोस्। पुरा ध्यान नाभि केन्द्रमा। सास लिँदा नाभिमा परेको झड्का, सास छोड्दा नाभिमा परेको झड्का, सास र प्रश्वास बीचको शून्य समयमा नाभिको स्थिरता। पुरा ध्यान नाभि केन्द्रमा। बिस्तारै हामी अर्को अभ्यासमा प्रवेश गर्छौँ। गहिरो लामो सास लिनुहोस्, सासलाई रोक्नुहोस्। नाभि केन्द्रमा एकदमै उज्यालो येल्लो कलरको एनर्जीबाट पुरा शरीर हिल भएको अनुभव गर्नुहोस्। सासलाई भित्र रोकिराख्नुहोस् र अन्तिममा सासलाई छोडिदिनुहोस्। सासलाई रोक्नुहोस्। नाभि केन्द्रमा एकदमै झलझलाउँदो दिव्य येल्लो कलरको लाइट अनुभव गर्नुहोस्, जसले सम्पूर्ण शरीरलाई हिल गरेको छ। नाभि केन्द्रमा त्यो दिव्य लाइटको ध्यान गर्नुहोस्, सासलाई भित्र रोकेर। जब सास रोक्न गाह्रो हुन्छ, दुवै नाकको प्वालबाट सास छोडिदिनुहोस्। गहिरो लामो सास लिँदै नाभि केन्द्रमा दिव्य पहेँलो ऊर्जाको ध्यान गर्नुहोस्। सास छोड्दै पुरा हल्का अनुभव गर्नुहोस्। सास लिएर भित्र रोक्दै दिव्य पहेँलो ऊर्जाको ध्यान गर्नुहोस् नाभि केन्द्रमा। सास छोड्दै सम्पूर्ण शरीरका नराम्रा ऊर्जाहरू, आवेग, तनाव रिलिज गरिदिनुहोस्। यो अभ्यासलाई कम्तीमा 12 पटकसम्म अभ्यास गर्नुहोस्।
पुरा सास भर्दै सासलाई भित्र रोक्नुहोस्। ध्यान नाभि केन्द्रमा चमचमाउँदो ब्राइट येल्लो कलरको ध्यान गर्नुहोस्। येल्लो कलरको ऊर्जाको ध्यान गर्नुहोस्। सास छोड्दै सम्पूर्ण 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 नकारात्मकता बाहिरिएको अनुभव गर्नुहोस्। अब बिस्तारै ध्यानलाई सासमा खिच्नुहोस्। सास येल्लो कलरको सास, पुरा येल्लो कलरको एनर्जी साससँगै नाभि चक्रमा गएको छ। अनुभव गर्नुहोस्, त्यहाँ रहेको सम्पूर्ण ब्लकेजहरू खुलेको छ। प्रत्येक साससँगै येल्लो कलरको लाइट नाभि चक्रमा प्रवेश गरेको छ। सास बाहिरिएसँगै सम्पूर्ण नाभि केन्द्रको नकारात्मक ऊर्जाहरू कालो कलरमा साससँगै बाहिरिएको छ। सास लिएसँगै पहेँलो कलरको सास नाभि केन्द्रमा प्रवेश गरेको छ, सम्पूर्ण नाभि केन्द्रलाई हिल गरेको छ। सास छोडेसँगै सम्पूर्ण नाभि केन्द्रको ब्लकेजहरू कालो कलरको ऊर्जासँगै बाहिरिएको छ। पुरा ध्यान नाभि केन्द्रमा, नाभि चक्रमा। अब हामी अन्तिम चरणमा ओमको उच्चारण गर्दै नाभि केन्द्रको जुन लाइट छ सम्पूर्ण शरीरमा फैलिएको अनुभव गरौँ। येल्लो कलरको ब्राइट एनर्जी पुरा शरीरमा फैलिएको अनुभव गर्छौँ हामी ओमको उच्चारण गर्दै। गहिरो लामो सास लिनुहोस्। यो अभ्यासलाई 7 पटकसम्म दोहोर्याउनुहोस्। बिस्तारै दुवै हातलाई रगड्दै नाभि चक्रमा लगाउनुहोस्, आँखामा लगाउनुहोस्। बिस्तारै आँखालाई बाहिर खोल्नुहोस्। यहाँको नाभि चक्र खुलोस्। यहाँको समग्र जीवन पूर्णत्वतर्फ लम्किरहोस्। आफूभित्रै एउटा पूर्ण अस्तित्वको अनुभव गर्नुहोस्। यहाँलाई धेरै धन्यवाद। नमस्कार।